टिमुर लगाएको अचारसँग।
हड्डी नै हुँदैन कहाँ छ नि?
हो हो।
रख नि हड्डी।
सलक्क पाएको।
बवाल पाएको छ नि त है।
पहिलोचोटि हो।
कहिले हो?
यसको यो फुली पनि निकाल्नु पर्थ्यो, देखिँदैन।
यो त डायमन्ड हो।
यो छोरी हो नि त।
हो।
होइन बहिनी?
है।
हेला बोलाउँ न त।
सेकुवाको लागि।
हाम्रो कान्छा परतिर आउन विदुरलाई नबोलाउनु।
सेकुवाको लागि त्यहाँ हुँदैछ हाम्रो आज पोर्क फ्याट बेली अनि यो करङको टक्क मिलाएर मेरो हात यस्तो छ है, काम गरेर आएको।
हेलो, घर आइपुग्नु भएन।
सेकुवाको लागि भइसक्यो काटेर होइन, यस्तो दामी दामी टक्क खाने हो यो ढुङ्गा पोलेर बवाल हुन्छ नि त्यस्तो रातो सेतो भएको। जाँड बनाउँदैछु म चाहिँ, त्यो भाते जाँड एकदम नम्बर वानको त हाम्रो साह्रै मिठो हुन्छ अरे, जिब्रो पड्किहाल्छ नि त यो खाएपछि। यसरी मुछ्ने हो टक्क लाएर, हल्का बेसार लाउने क्या हो, त्यो पर्दैन।
ठिक छ।
सेकुवाको लागि ढुङ्गामा पोलेर
मिठो भएको छ।
नरम भन्ने
दामी बनाउने हो।
झालैसित नरम थियो, मैले नि आमाले पकाएको र।
ढुङ्गा तात्तिँदैछ हाम्रो बवाल छ यो ढुङ्गा, सेकुवा खाने खालको ढुङ्गा। अस्ति फुटेन, अब फुट्दैन होला सायद, बवाल तात्यो होइन। अनि हामी वरिपरि छौँ होइन, टक्क है।
आज मेन चाहिँ यो छ होइन,
आज स्पेसल मान्छे यता छ,
ढाकाटोपी लगाएर आएको।
अरूभित्र जुम गरेर तान्ने नि बरु।
अरू त देखिँदैन नि त।
कोही कोही मसला पिस्ने, कोही गफ गर्ने। अब हाम्रो यो सेकुवा पोल्न लाग्दैछौँ यहाँ ढुङ्गामा, बवाल मामाले लगाउँदै हुनुहुन्छ। अब दामी हो, यस्तोहरू लगाउने वरिपरि होइन, लगाउनु न सबै वरिपरि
यस्तो पाराले सलक सलक हाल्ने हो होइन। तातेको रहेछ के हो, तातेको हामी खोचिया छु नै गऱ्यो नि त। सेकेको रहेछ त। तातेको छ।
दामी हो यो नि त लाइन।
त मिठो रहेछ। किन हेरे
यसरी लगाउने हो, टक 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 टक। टक्क सेकुवा भनेको यस्तो हुन्छ स्पेसल।
त्यो मुगा आएको जस्तो मुगाले केही बजाइदिएर बरु भयो।
सुँगुरको मासु पनि एकदम मिठो छ।
सुँगुर एकदम फेरि कमलो खालको
दाम
होइन, अलिक पर्खियोस् न।
कुकुरले सुँगुरको मासु घरभित्र
दाम मिलाएर बनाउनु पर्छ क्या।
रोशनको घरभित्र सुँगुरको मासु
दाउरा चाहिँ यता खेल्नु पऱ्यो होला यतापट्टि अलि अहिले। ओ यता पनि टिमवर्क भइरहेको छ होइन।
खै कुरा राखेर होइन, अब मौसमसँग बसेर
मामा मामा यता दाइले टमाटर बनाउँदै हुनुहुन्छ, बोक्रा ताछेर हुनुहुन्छ।
अहिले बसेर पनि कुरा गरौँ न।
त्यही त।
यहाँ तामा अनि यता टक्क गफ भइरहेको छ होइन।
आरै।
बवाल
भइरहेछ है, गफ भइरहेछ।
बबाल अचार बन्दैछ यहाँ।
त्यो चर्चवालाहरू चाहिँ नमान्ने रहेछ।
टिमुर जल लाउनु है निकै
लाएको
चर्चाहरू भनेर तपाईँको चिकिसी के त?
मामा, टिमुर जल निकै लाउनु,
लायो हौ मामाले।
तर अहिले
चर्चवालाहरू
हल्को पनि भयो होला कि
आगोमा भयो पापी हो भन्नु
दामी हुँदैछ।
त्यो येल्लो पनि भयो होला माथितिर सानो तरकारी पाकिसक्यो।
अब त खाली ठाउँमा लगाइदिनु न। आज दाइको सुँगुर काटेर हामीले सेकुवा बजाउँदैछौँ।
टक्कै
भनिदिनुहोस् न कि कस्तो छ त यो सुँगुर
टेस्टी, एकदम टेस्ट, नरम सानो छ नि एकदम।
है। यो काट्यो है, यस्तो निकाल्नु पर्ने हुन्छ यहाँ।
यो छिटिन्छ है बाहिर।
दामी दामी यो दामी निकाल्दैछु है। रातो रातो भएपछि निकाल्ने हो क्या खासमा चाहिँ। दामी ओ दामी सेकुवा
पुगेन भने लाएर खानु फेरि।
बबाल चाहिँ सेकुवा छ च्वाचेको लोकल पोर्क। हाम्रो उहाँ च्वाचेको धनी उहाँ हुनुहुन्छ होइन।
कालो बङ्गुरको दिङ्नाले कालो बङ्गुर, भोजपुर दिङ्नाले कालो
टिमुर लगाएको स्पेसल
हाम्रो बटर
बङ्गुरको
अचार छ टक्क लाएर
धनियाँ।
के त
जाँड हाल्ने बेला भयो, गिलासमा उता गिलास लिएर
देखा
म चाहिँ नबसौँ होला त्यता आधातिर।
यहाँ छ डल्ले गाईको दुध होइन।
निक्लिसक्यो।
डल्ले गाईको दुध।
होइन,
राख्नु है आधी।
टक्क लाएर यो आमालाई है सेकुवा
पिरो धेरै खाइसक्यो आधा नै जति पुग्छ।
ए
है आमा।
ओइ
ल अचार पनि चाखिदिइहाल्नु त, कस्तो भयो त, एउटा टक्क हान्ने नि त।
ल ल ल ल ल, धन्यवाद धन्यवाद। बबाल बबाल।
चाख्नु पहिला खानु न, हामी निकालिहाल्छौँ। यो कस्तो भयो सेकुवा ढुङ्गामा पोलेको।
ल धन्यवाद।
तपाईँले पुर्खा होइन।
ओ अर्को थालमा आधी आधी हालौँ त, के एकै ठाउँमा हो नि त बिटामा हाल्दा।
गोर्खा तिमीहरूको मेरो भोलि दुखिरहेको छ र भोलि राँगा काट्नु पनि हुने कि नहुने समस्या भइरहेको थियो।
कस्तो भयो आमा?
दामी भयो, दामी दामी भयो,
दामी भयो, मिठो भयो।
दामी।
ए ल ल ल, अब हामी पनि वरिपरि टक्क लाएर
हान्नु पऱ्यो नि। के भएर त्यत्तिकै दुखिरहेको थियो
बाबु अहिले
कागती हाल्दैछौँ है, टक्क लाएर।
यो पनि आउने हो कि
डल्ले जाँड जान्छ जाँदैन?
जान्छ।
ए ल ल,
चेस
टेस्टी गरिदिनु पऱ्यो मैले।
म चाहिँ पानी राख्नु पऱ्यो ल।
अर्को हालिदिउँ हालिदिनु।
नराम्रो पर्दैन।
पर्दैन त्यही हेर्छ। ओइ कता गयो?
यहाँ
ए ऊ ल स्टार्टै कसो भएछ?
दामी। ल स्टार्ट। अलिक लागेन यही।
चेस गरौँ है, चेस।
ल ल ल
ल ल ल त्यस
ए ल
उता
कहाँ अनि घुम्नु जानु?
खनाइदिउँ ल, खनाइदिउँ अचार।
टाढा टाढा भयो।
ल ल दामी।
ल लु है, सबैजनालाई उठाउनु त एउटा सेकुवा
चेस गरौँ, चेस।
ए ए
टक्क यस्तो।
रातो रातो छान्नुपर्छ होला।
यता ए
दामी। ल
ग्लास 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 ग्लास
उता हेरौँ न, उता उता हेरौँ न,
गिलास
डल्ली गाईको मै,
उता बुद्ध अलिक यता फर्किनु पऱ्यो अलिकति हो।
यता
डल्ली गाईको मै है यो चाहिँ यससँग।
ल है, टक्क
ए ल ल ल
यो चाहिँ भोजपुरी दिङलाले कालो बङ्गुरको चाहिँ यहाँ त सेकुवा।
छेकाउँ है। ल ल ल, यता यता उता उता।
ल
ल
ल अब लाउँ न त झाप्पा।
कस्तो भयो त अनि रिभ्यू गरिदिनु पऱ्यो नि त हौ।
लागेन त हौ। खोइ त एकजना साथी आएन त।
दामी दामी।
हो
आउँदैन त्यो
साथी
मेरो बाउ गर्नुपर्छ, आउँदैन उसो।
अन्त है कस्तो भयो?
एक नम्बर, एक नम्बर।
मिठो भयो भन्ने कुरा आएको छ।
कोही आउँछ भन्थ्यो, आएन पनि।
अब लास्टरी
पशुपति आएन त कान्छा?
आउँदैन उसो बाउ, बेलुका होसी हेर्नुपर्छ, आउँदैन अहिले।
खानुपर्ने हुन्छ।
हो, आउँछ नि, किन आउँदैन?
फोन गर्नुपर्छ फेरि।
वाउ, भेरी टेस्टी।
बोलाएको
कान्छ पशुपति खोइ
खोइ बोलाएर चाहिँ आएन, एकछिनमा भन्छु।
अब बजारमा फेरि
ठुलो ठुलो बजारमा।
अलिक छाल सार्छ कि यसको भने है। अचार ठिक भएछ अहिले त होइन,
पोलेकोले त्यस्तो भयो। अझै हालिदिनु भयो।
नराम्रो ठिक
टर्रो दाँतै कुने रहेछ।
बवाल मिठो होइन, टिमुर लगाएको अचार पनि बवाल पिरो।
अमिलो लगाइदिउँ अझै।
अलि लाउँ होला हौ लाग्यो
भयो भयो।
हो, मलाई त लागेको थिएन।
दाँते त अहिले चेप्दैन, चिप्लिन्छ र डुब्छ।
हो र।
एउटा बटुको चाहिँ ल्यायो भन्थ्यो।
बटुको आमा त्यहाँ बटुको छ, एक गिलास भए पनि हुन्छ, जाँड हाल्नु ल।
चम्चीले अचार हाल्नु चाहिँ ठिक हुने होला।
दामी होइन, दामी छ नि।
रक्सी त्यो चाहिँ रक्सी होइन।
दामी एकदम रिप्स।
होटलको भन्दा मिठो छ है फेरि यो ढुङ्गामा पोलेको होइन।
माछा जतिको भइगयो नि हो।
खोर्सानी लागेन रहेछ नि त हौ नि।
हड्डीलाई चाहिँ कता व्यवस्थापन गर्नु, एउटा उ त थाल कि छैन हड्डी हो।
हड्डी नै हुँदैन कहाँ छ नि।
हो
रख नि हड्डी।
अझ सलक्क पायो।
बवाल पाएको छ नि त है
भुँडी बुझेको भयो।
गाउँघरको अर्ग्यानिक।
दाँतको बिटुङ्गो भएर अलि माथि हाल्छ बेलुका जहिले पनि माथि।
जहिले पनि खाइएन म, गरम खाइएन, आएर भर्खरै आएको।
यो त पहिलोचोटि ब्लगमा होइन, यो त
र नेपाली बाबु भएर आएको छ,
यसको ब्लग
पहिलोचोटि हो।
पहिलो हो।
यसको यो फुली पनि निकाल्नु पर्थ्यो, देखिँदैन देखिरहेछ।
यो त डायमन्ड हो।
यो छोरी हो नि त
हो
होइन बहिनी?
देखिन्छ होला।
है, यहाँ भनिदिनु हुँदैन अहिले।
टल्कै पिलिक पारेर गरेको अरे।
निक्लिहाल्छ त्यो त।
नाक चाहिँ के नछेडेको
सङ्गत त्यस्तो भएर
अब यता पनि छाड्यो, जिब्रो पनि छाडिहाल्यो।
फेरि पर्सि 11 गते बिहान भेला हौँ। एउटा माया पनि लेख्नु पऱ्यो, यतिजना हामी यो तरिकाले हिँड्यौँ। तिमीहरूले खोइ कहाँ छ तिमीहरू कुन निर्णय गरेर तिमीहरू हिँड्यौ भन्छ, त्यो देखाउनु पऱ्यो। आम भेला उपस्थितिको।
ल
टिमुर लगाएको अचारसँग बबाल मिठो छ यो,
जिम्मा त उलाइएन र अमिलो
ल खाउँ
ए
अमिलो खानुहुन्छ।
भान्जा,
अब नि
डल्ली गाई मैले थपौँ है।
साह्रै मिठो।
डोकै लगाइदिनु
जाँड चाहिँ सुहाउँदिलो रहेछ मलाई,
जाँड चाहिँ कस्तो रहेछ हो?
गुलियो खालको रहेछ हौ जाँड, मिठो, धेरै खाँदा ठहरै पार्ने रहेछ।
यसमा झोल चाहिँ छैन, अस्ति पनि भन्दै थियो झोल छैन भन्दै थियो, म त झोल निकाल्नु भनेको।
अचार खानु त अचार अलिकति म खाइदिन्छु। ए हो, यो हुन्छ
यो लिएको हुन्छ नि त यहाँ,
पुग्छमा
अचार छ नि त यहाँ पनि
होइन यो दिएको हुन्छ नि त नि।
यसले पुग्छ, धेरै पिसेछ, एक प्लेट भए भइहाल्छ।
हो।
माग्नु नि अहिले
टिमुर पनि कडा लागेको छ होइन।
ठिक्क छ, यतिकै त दामी हुन्छ नि।
मेरो सँगसँगै ल्याएको, उसले खाइसकेछ।
अब आगो चाहिँ हाम्रो त्यहाँ फल्छ होला हौ जस्तो लाग्यो।
के
अस्तिको बेलामा त अलिअलि फलेको थियो, धेरै अडिएन,
टिमुर हाम्रो अझै छ।
त्यहाँ छ नि, त्यहाँ हाम्रो पनि त्यो खोइ सुरुमा त निकै फलेको थियो, पोहोर त फेरि फलेन धेरै।
झरिहाल्यो।
त्यहाँ छ नि,
यसपालिदेखि फलेको होइन यहाँको
यहाँ त फल्दैन,
यहाँ फल्दैन, यहाँको जस्तो त्यहाँ पनि यहाँको फल्दैन,
हो र।
पर छ हाम्रो अलिक
एक साल फल्दो एक साल नफल्दो रहेछ टिमुर पनि कुनै कुनै।
त्यो नफल्ने खालको त नराख्दा पनि हुँदो रहेछ। म त एक दुई वर्ष फलाउन हान्दिनँ नि त।
कार्की घरबाट लिएको होइन यो,
यहाँ फल्दैन पनि।
उताको दाइलाई ल्याउनु लागेको थियो नि अस्ति अलिकति।
तर अटेको छ त एक दुईवटा त
दाईको बगैँचाको। हामी एक दिन जानु भनेर गएको, खोइ के को सबै काटेको छ पोहोर परारै, कसले लगेछ लगेछ।
पोहोर परारको त सकियो, अस्ति एकचोटि ल्याउनु भएको थियो र मात्र त्यो थियो।
अहिलेसम्म खोज्दै गएको तिम्रो
मैले त ल्याएँ हौ यति
म त पोहोर परारकै छ, तर त्यो अब त सास गइसक्यो होला हौ।
यसपालि पनि। बुढीले त फ्याँकी पो दिँदो रहेछ यहाँनिर, अलिक पुरानो भयो त टिम्बुर मन पराउँदैन नि त फेरि।
ऊ यस्तो गिलेनको आधी गिलेन थियो, ऊ त्यो निभाएर सानो सानो सास गइसक्यो होला।
त धेरै वर्ष भएपछि लाग्दो रहेछ नि फेरि।
यो त यो बनाएर खानु जानु भने टिमुर त दिएको पनि मिठो हुन्छ क्या फेरि।
यो र म छोरै डुले त पर डङडङ्गे तल सामासम्म, अनि अन्तिममा आएर फेरि कार्कीकोबाट लिएर आएको
नभेटा
होइन।
अब यसपालि कता खोज्ने, पोहोर त खोज्नु भ्याइएन, नानीले गर्दाखेरि।
पोहोर त त्यत्तिकै
फल्ला नि त अब समय आउनु फल्नुलाई टाइम छ नि।
तर सेकुवा भने चाहिँ म चाहिँ रातो मासु र सेतो मासु भएपछि चाहिँ मन सक्दो रहेछ।
अब दाइलाई भन्यो भने त अलि राखिदिनुहुन्छ, अलिअलि ल्याइदिनुहुन्छ।
यो त लामटारो भन्दा
सेतो न रातो थपक्क खानु नि पुग्दैन गम गम, के को रातो न सेतो,
होइन होइन, मिठो हुँदो भनेको चाहिँ मैले चाहिँ।
अब फेरि हगाएपछि साथीहरू हगाएपछि रातो खोज्नु थाल्यो है
मिठो त भइरहेको छ यिनी
पछि ल्याउनु थालेको अमिलो ल्याउनु
साथीहरू, रातो न सेतो खाइदिने हो नि झ्याम झ्याम पारेर।
खोर्सानी ल्याउनु।
आँखामा रातो रातो ठिक भयो। बिहान पनि हेरेँ यसो के हो
मेरो यस्तै हो, नुहायो भने रातै हुन्छ। टाउको टाउको नुहाएको थियो नि त।
दाइलाई नुन खरो भएन होला नि त, ठिक्कको छैन?
पुरै रातो रातो।
नुन ठिक्कको छ कि खरो भयो?
ठिकै छ।
माथि खोलागारामा खाएको नै ठिकै थिएन त, माथि रमिन्द्र खेतमा तोरी बारीमा यतिखेरै खाएको त।
तोरी बारीमा ज्यामिरे तल
सिङ साग लगाएर पो झन् खाइयो होइन त्यहाँ।
त्यहाँको त मिठो भएको छ नि, यो पनि मिठो छ, तर अलिक पाताले काट्नुपर्ने हो हल्का मोटा भयो क्या।
तल चाहिँ खाएको नि होइन, तल चाहिँ
तल खोला पारी डाइलो तल भएर अरू सबै बाटोमा खेलिरहेर आयो।
तिनजना थियो हौ।
माथि हेर्दा सेतो त
तिनजना कि दुईजना,
हात धोएन होला तिमीहरूले त जस्तो लाएर फ्याँक्यो नि यहाँ। अरे आफ्नो हात धुनुपर्छ नि त।
म त केही भएन, तिनजना चाहिँ हो र घर आउन मात्रै भयो क्या दाइलाई।
खै त हामीलाई केही भएन, मलाई पनि केही भएन।
नुन खरो भयो के भयो, माथिको त त्यो उकालो चौतार लागेको त ठुले पनि कुद्छ या कुद्छ।
नुन चाहिँ धेरै खरो लाएर
दाइले लाउनु भएको होइन
कहाँ मैले लाउँछु
5 केजीको पनि
अब अर्को हप्ता तोरीबारी बनाउनु पर्छ, तोरीबारी जहाँ छ एउटा बनाउनु पर्छ अनि त्यहाँ बनाउनु पर्छ।
त्यो क्याम्पिङ हान्नुपर्छ।
फलिरहेको
अब क्याम्पिङ कता छ? हलदार बुढोसँग छ होइन एउटा पाल
है।
छ भने भेट हौ
हल्दार बुढो भेटै हुँदैन। हिजो त 12 बजी राति हुँदै मलाई चाहिँ
त्यहाँ अरे।
हिजो हल्दारबाट मजाले भएको थियो, हिजो हल्दारबाट त।
एट्याक गर्यो।
के अलि नाच्दा नाच्दै थियो, म हामी खाएको।
नाच्दै नि मलाई यस्तो कोपाल नाच नाच बस भन्दै थियो। म चाहिँ यहाँ सुँगुर निकाल्नु आउनु पऱ्यो, फोन गरेको गरेको न त।
कुमार गुरुङ र दुईजना बसेको अगाडि दिउँ न, हामी गएर त्यहीँ थपियो, त्यहाँ थपेको थपेकै खाएको खाएकै।
दुईजना थपेको थपेको
तिन मग रक्सी मात्रै खानु भनेको छ डाक्टरले, मासु चाहिँ दुई बटुको खानु भनेको छ।
तिन बटुको मात्रै खानु
त्योभन्दा बढी नखानु भनेको छ, तिन मगभन्दा रक्सी भनेर खाएको माथि।
झकेले रक्सी र ड्युटी सँगै उसलाई दिएको दिएकै कुमार गुरुङलाई।
ल्याइदियो त पर कुमार गुरुङसँग के अरे, ए तिन मगभन्दा खानु नदिने भनेर भन्यो कहाँ डाक्टरले भनेर भन्ने।
तिन मग मासु, तिन मग जाँड धेरै छोड्नु भनेर राख्ने।
खानु पनि त खाइरहेको थियो नि त दुईजनाले।
हल्का लागिगएछ होइन।
त्यो अर्को चाहिँ केप्चाकीमा आइरहेको कि को?
कुमार गुरुङ।
कुमार गुरुङ?
फेरि
उता आउँछ होइन?
फेरि दिवालाई चाहिँ फेरि त्यही मिठो रक्सी मिठो भयो भने त्यसले तिन गिलास तिन लगाएको।
सेलिसकेको छ।
सेलले है, सेलले भन्दा मिठो हुँदैन है।
त्यही त म त
हामी सँगसँगै जस्तो आइपुग्नु भएको थियो, हामी डाँडामा आइपुग्दा आइपुग्नु भएको।
यिनीहरूलाई त अनि मैले मगेर घुमेको थिएँ क्या, अब भेटिएन। सुँगुर तान्नु लानु पर्ने थियो।
तलैबाट आएको नि त।
सुँगुर तान्नु लानु पर्ने थियो भनेको, अब तिनजना नसकिने भयो भन्दै अनि भेट्यो भने लाने भनेर ठ्याक्कै त्यो टारबारीमा बसिरहेको थियो।
ठिक्क आएर बसी मात्रै रहेछ डाँडामा।
ल केटा हो चढ भनेर लिएर गएको।
हामी आइहालेको भए त अनि कताबाट चढाउनु है?
एकछिन ढिलो गऱ्यो।
यताबाट फेरि कुद्नु पऱ्यो उता।
फेरि अनि रातै पऱ्यो आउँदा दुध छैन हौ, खाना पनि ढिलो भइछ।
रात परिगयो त। झन् छिटो आएको होइन?
छिटो आएको, झन् छोडिराखेर आएको।
अझ कसरी दिदी ठुलो
मामा पनि एकछिन भन्नुहुन्थ्यो के मामा भित्र टिममा हुनुहुन्थ्यो होला, अनि मामाले एकछिन लै भन्नुहुन्थ्यो, अनि पर्खिरहेको।
मामा त नाच्दै हुनुहुन्थ्यो।
नाचेर पछाडि अब छुट्टिने खाँदा ओर्दा ढिलो।
होइन, मैले जाउँ भन्दा मामा भित्रै हुनुहुन्थ्यो नि त। जाउँ न भनेको भन
अनि उसले जाउँ भन्दा सबै भित्र त्यो मुन्नीहरू त्योहरू सबै भित्रै थियो।
तपाईँहरू पनि त नि।
होइन।
म हिँड्दा त उहीँ हुनुहुन्थ्यो नि तपाईँहरू पनि।
मामा उता
अनि त्यस पछाडि
उहीँ हुन्थ्यो, अनि हामीलाई भेट्न यहाँ वारीपट्टि भेट्नुभयो नि त।
होइन, हामी चाहिँ अगाडि आएको नि।
पशुपतिले पशुपति र म त अघि
पहिरोमा भेट भएको होइन?
तपाईँहरूले पछाडि आउनुभएको नि, हामी चाहिँ अगाडि आएको।
आउनु सबैले जाउँ भन्ने कुरो हो नि त।
राति 8 बजी आइपुग्नु भयो होइन।
अनि फेरि हामी त पर पस्टेकोबाट आएर देवेकोमा जाँड खाइयो, त्यहाँदेखि घर आइपुग्यो 8 बजी।
घर आएर यहाँ तिमीहरूले त
अनि मामा आएको भए त दुध दिनु पनि नपाउने, खाना आमा भोकै हुनुहुन्थ्यो फेरि त होइन।
जोगिटार खेतमा त भेटाएको। त्यहाँ निङ्ग्रो टिप्दै आएको सबै, तैँले निङ्ग्रो कोलाइदिछौ।
मलाई त्यो मैले टिपेको होइन, बुहारीले लगेको।
पर त उसले पनि
साह्रै मिठो हौ आजको ढुङ्गामा पोलेको सेकुवा।
नरेशले पनि त्यति टिप्दै सबै जोगिटारको निङ्ग्रो त सब यता आउने।
मजाले खाइयो।
सबैले एक एक मुठी, एक एक मुठी।
मासुले छोडी गएछ भुइँमा, भुँडीलाई निङ्ग्रो टिप्दै आउँदै।
पाउँदीको ऊ पनि आएको थिएन सँगै नि, तिमीहरू सँगै आएको कोसँग आएको पाउँदीको बुढी चाहिँ?
अँ, आएन।
अगाडि आइसक्नु भएको थियो।
वीरेन्द्रको पर वीरेन्द्रको बुढीहरूसँग आएको।
बुहारी बुढीसँग।
यहाँ पो भेटाएको त हामीले त होइन?
अँ।
यो डाँडामा।
बवाल सेकुवा खाइसक्यो होइन, मजाले दामी दामी मिठो भयो होइन है। आजलाई अब यति नै भन्दै अब पञ्चौली भोलि खान जानेछौँ हामी सतीघाट, त्यसको पनि आउनेवालामा छ। आजलाई अन्त हाम्रो यही टिम उतै भेट हुने है सबैजना।
पर्सि अर्को हप्ता भेटौँ भन्ने नि अब।
उहाँ दाइले चाहिँ राँगा चट्ट छिराइदिनु हुनेछ, तर त्यति बेला चाहिँ म भेट्दिनँ होला दाइलाई, अब मासु चाहिँ खानु भेटिन्छ वहीँ है। दाइ अहिले आउनु।
म घरमा चट्ट पारिदिन्छु, दिउँसो आएर चट्ट हान्नु नि।
ल अहिले bye bye, See you next vlog है त।
bye.